चिया खाएर निस्किसक्यो। अब हामी चिया खाएर केटाहरूको रुममा जान लाग्छ।
अरू केटाहरू यहाँबाट चाहिँ जान्न भने त्यसैले हामी तिनजना गयौँ। जस्तै थोरै हल्का माथि गएको त त्यो पोखरी देख्यौँ।
पहिला सफा गरेर होइन
पोखरीमा चाहिँ माछाहरू धेरै थिए, तर पोखरी चाहिँ हल्का फोहोर रहेछ, यसलाई सफा गरेपछि राम्रो देखिन्छ।
खतरा हुन्थ्यो नि, अनि माछा यहाँ कति छ नि माछा त।
माछाहरू कलर कलरको माछाहरू रहेछ।
माछा नि पुरै रातो रातो माछा छ त पुरै हो।
हामीलाई हेर्दैछौँ, केटाहरूलाई कुरा गऱ्यौँ। त्यसपछि हामी चाहिँ बाघभैरव मन्दिर गयौँ। बाघभैरव मन्दिर गएर यस्तोहरू यो सब कलाकृतिहरू त्यो हामी चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। बाघभैरवको भ्यू हो, तपाईँलाई म राम्रोसँग देखाउँछु भित्र गएर। अहिले यहाँबाट राम्रो भ्यू देखिँदो रहेछ काठमाडौँ भ्यालीको। तर फेरि केटाहरू भलिबल फुटबल खेलिरहेको थिए, यस्तो राम्रो देखिँदो रहेछ। अनि त्यसपछि हेर्नुहोस् हामी यता लागेर यो भित्रको बजार साइडको भ्यू देखाउँदाखेरि फेरि यहाँ फेरि राँगा काटिँदो रहेछ। राँगाको पुरै सिँगो झुन्डाएको थियो जताततै अगाडि पछाडि। अनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। यदि तपाईँ काठमाडौँमा हुनुहुन्छ भने एकचोटि यहाँ यो मन्दिर हेर्न आउनुहोला। यदि हुनुहुन्न भने जहाँबाट भिडियो हेर्दै हुनुहुन्छ त्यहीँबाट हेर्नुहोला। त्यसो भए म त भित्रै जान्छु दर्शन गर्नको लागि, किन भन्दाखेरि भित्र लगेर चाहिँ मोबाइल चाहिँ भिडियो गर्न पाउँदैन, नपाइँदो रहेछ। त्यही भएर चाहिँ केटालाई चाहिँ बाहिरै भिडियो गर्दै भनेर दिएँ, म चाहिँ भित्र गएँ। भित्र जान्छु, दर्शन सर्सन गर्छु, अनि गरेर गरेको एकछिन म बाहिर फर्किहाल्छु फेरि, किनकि हामीलाई अरूको ठाउँ पनि जानु छ नि त। फेरि र त माथि पनि जाऊँ भन्ने कुरा भयो।
बसन्त दाइ।
म दाइहरूसँग आएको थिएन म। त्यसरी मैले माथि पुरै चक्रो यो मन्दिर भनेको चाहिँ उमा महेश्वर मन्दिर हो।
त्यो त स्टोरी।
यसमा चाहिँ कलाकृतिहरू धेरै छन्, तर आज अलि अँध्यारो भएको कारणले गर्दा गर्न पाइएन, तपाईँलाई देखाउन पाइएन। र लाइक मेरो भ्लग यहीँ सकिन्छ, फलो गरिदिनु होला।